नाच्नु पर्यो।
ल हल्दी मेहन्दी, हल्दी मेहन्दी, ल ल ल हल्दी मेहन्दी।
दाइको ठिक छ?
कुशल दाइ जाउँ हामी अब।
ल यसलाई काट्ने हो, काट्ने त्यही होला होइन?
माथिबाट छतबाट हेरिरहेको छ मान्छेहरू। दाइ ठिकै छ, मेरो रमाइलो छ, रमाइलो छ, बाँचिरहेको छु मान्छे पुरै। ल हल्दी मेहन्दी, हल्दी मेहन्दी, ल ल ल हल्दी मेहन्दी।
बनाउने ल ल ल
हामी चाहिँ अब यहाँबाट हिँड्छ।
दाइ पनि जाने होइन के हो? ए सुरु भोलिदेखि स्टार्ट है। ब्राजिल र कसको पो छ? स्विजरल्यान्ड भन्दा आज ब्राजिल र कसको पो छ?
ब्राजिल र उयसको के थियो खोइ के
पोर्चुगल त फेरि सजिलै पर्छ, मोरक्कोसँग परेछ नि त अनि।
अँ
तर मोरक्को पनि कहाँ त्यति सजिलो,
मेक्सिको कि को थियो खेल्छ होला।
इन्जर्ड भएको थियो नि त नि। यो चाहिँ हाम्रो निशा दाईको है मेहन्दी र बिहेको त अघिल्लो दिनको यो मेहन्दी रसमको लागि हामी केटीको घरमा प्रस्थान गर्दैछौँ है।
बिहेको केटीको घरमा केटीलाई भेट्न जाँदैछौँ।
जाँदैछौँ,
यताबाट छिराउँदा हुन्छ के फरक पर्छ? तर यहाँको मान्छेहरूले अझै यो यस्तो सिक्नको लागि 10 वर्ष जति लाग्छ यो ट्राफिक रुल सबै सिक्नको लागि।
टाइम लाग्छ नि। होइन, एकैचोटि ल्याएर हालिदिएको छ न, ट्राफिक नियम सम्बन्धी के थाहा छ कसैलाई पनि थाहा छैन नि त यो त।
हो, सबलाई पढाउनु पर्छ यो क्लास लिएर सबलाई।
पढाउन यस्तोको लागि बनेको पनि होइन नि त यो त। तिम्रो कस्तो पनि सिलगढीतिर त्यस्तो गइयो भन्छ नि राजा, यस्तो कति देखिन्छ देखिन्छ।
अँ
मैले बाबा मैले यस्तो तिमी ट्राफिक लाइट मैले कहाँ चाहिँ तिमी राति भ्याइदिरहेको हुन्छ, मैले ए हेलमेट नलाई उडिरहेको हुन्छ।
हो, केही हुँदैन, कहीँसम्म भ्याइदिन्छ।
अनि एकैचोटि नियम छिटाएर आउँदैन नि, मैले अब सबै कुराहरू व्यवस्थित हुनु पऱ्यो।
बेहुलाको बरु बालेनले ढिलो छिटो भए पनि काठमाडौँ चाहिँ बाबाले बनाउने हो त्यो
होइन, सबैको साथ चाहियो नि त उसलाई पनि। अब एक्लैले गर्छु भन्दा हुँदैन, सबैजनाको साथ चाहियो,
साथ त उसलाई दिइसक्यो। अब त
सबै कुरा सपोर्ट हुनु पऱ्यो।
उसलाई माथिको साथ नभए हुन्छ, तलको साथ भयो भने पुगिहाल्यो।
मेन भनेको जनतालाई साथ दिने होइन, जनताले पेल्ने हो नि त नि।
जनताले साथ दियो भने उसलाई उसको नगरवासीले साथ दियो भने पुगिहाल्यो उसलाई।
नगर
माथिको त एक रत्ती कुरो सुन्दैन।
होइन, नगरवासीलाई साथ दिने बित्तिकै भन्यो भने तलबाट उसले सपोर्ट गरिदिइहाल्छ नि। प्रत्येक वडाका मान्छेहरूलाई, जुन वडाको त्यो छ नि प्रतिनिधिहरूलाई, वडाका मान्छेहरूले प्रत्येक खबरदारी गरिदियो भने भइहाल्यो नि, के चाहियो र?
त्यही त। बेहुलाको गाडी चाहिँ कहाँ छ नि?
किनभने बेहुला बेहुली अत्तोपत्तो छैन, हामी पुग्न आँटिसक्यौँ।
हामी चाहिँ छिटो गएर हामी पुग्न आँटिसक्यौँ बेहुलोभन्दा छिटो छिटो।
बेहुला त भोलि होला र, आज त मेहन्दी मेन हो त।
त्यही त, बेहुलीलाई मेहन्दी लगाइदिन हिँडेको बेहुला कहाँ छ कुनै थाहा छैन। हामी पहिलो पहिलो
बुढी छ भने नि
जाम हुन्छ भन्छन्, पूर्वको बाटो कहिले जाम हुँदैन।
होइन, पूर्वको बाटो भन्दा नि यो चाहिँ सबभन्दा धेरै जाम चाहिँ यति हुन्छ लाग्छ यार मलाई। यो इटहरीको चाहिँ बेलबारीदेखि यता बढिसकेपछि नि लास्ट चाहिँ जाम लाग्छ मलाई।
यो जाम म त हिजो अस्ति काठमाडौँ गएको, कहाँ म त काठमाडौँ त जाम देखेर हो।
काठमाडौँको त तिमी कुरै नगर नि।
फेरि काठमाडौँ लाग्नुपर्छ जस्तो छ यसो विचार गर्दा। टक्क हाम्रो बाइक कुदाउनेहरूलाई जति हतार त कसलाई हुन्छ र फेरि हतार पर्छ।
यहीँ हो क्या हो
यहाँनिर बिहे चल्दै रहेछ पुरै, डेक गाडी पुरै
गाडीमा
मैले लगाइरहेको रहेछ।
पहिला लाउँछ सबलाई उठाएर हिँड्नुपर्छ क्या।
बस्न खोजेको बेलुका भरे
बाटो बाटो कच्चा कच्चा।
कक्षा
मान्छेहरू पनि अब के साह्रो बढ्न थालिसक्यो यता यतातिर पनि मान्छेहरू चाहिँ नि, बस्तीहरू मान्छेहरूको चाप।
पढ्न थाल्यो। मान्छे राजा घट्ने कुरै हुँदैन नि त मान्छे यार।
फेरि 3 करोड पुगेको छैन भन्छ नेपालमा, त्यही पनि।
मान्छे भनेको राजा अहिले भनेको नि नेपालमा नि दिन दुई गुणा रात चौगुना छ क्या, त्यो तरिकाले बढिरहेको छ। बिहे हेर न, बिहे आज माछालाई बाटैभरि छक्क पऱ्यो क्या माछालाई, बाटो जाम गरिदिरहेको थियो क्या बिहेको गाडीले पुरै बाटो बाटोमा बिहे माछालाई गाडी
हो, बिहे त ठिकै हो, बिहे त भनेको यो महिनामा वर्षमा
त्यही हो नि त बाबा। बिहे भनेकै बिहा भनेकै मान्छे बढ्ने कारण हो नि त नि।
त्यो त हो कि बिहा त फेरि त्यो वर्षमा अब त्यो 3-4 महिना मात्र होला बिहेको महिना,
3-4 महिना वर्षभरि ओगट्ने गरी बिहे भइसकेपछि के चाहियो अब?
अनि वर्षभरि ओगट्ने उनीहरूले ओगटिदिन्छ 3-4 महिनाकोले, अनि त्यस्तै छ।
9 महिना बिहे गर्न दिएको 3 महिनामा हानिदिन्छ नि अनि।
हो,
यतिखेर अन्त छिटो न विदेशदेखि आएर बिहे गर्छु भन्नेदेखि लिएर नेपालमै बसेर पनि म्याच्योर भइसकेपछि म यो गरिसकेँ अब बिहे गर्छु भने सबै मङ्सिरतिरै अब म्याक्सिमम् मङ्सिरको सिजन पनि हो, जाडो पनि लागेको छ।
यी फेरि यहाँ
टक्कसँग लक्क पुरा आइपुग्यो।
सर्लक्क पुरा आइपुग्यौँ हामी।
तर बेहुला गाडीको अत्तो पत्तो छैन, कहाँ पछाडि छुटेको छुटै भयो।
बेला गाडी छुटे छुटेछ, कहाँ थाहा छैन।
मेनली मेनको
गोठगाउँ, गोठगाउँ पो रहेछ त यो।
त्यहाँ चाहिँ हल्का मेरो पनि आउनु पऱ्यो यता, ड्राइभर पनि हल्का यसो
ड्राइभर त आइहाल्छ नि, ड्राइभर त आइहाल्छ,
ड्राइभरको आउनु पऱ्यो नि त। मेहनत यत्रो छ यार।
ड्राइभर आउनु परिगयो नि। कहाँ तलकपुरबाट कि गोठगाउँबाट छिर्नु भन्ने हौ?
तलक्कपुरबाट है, गुडगाउँबाट हो,
उयो के भन्छ नि हाम्रो के अरे हाम्रो पूर्वाञ्चल युनिभर्सिटी कहाँबाट छिर्नु पर्ने? तलकपुरबाट?
त्यो थाहा छैन मलाई।
त्यही होला, तलकपुरबाट छिर्नुपर्ने होला कि दाइहरूले बिर्सेर पुरै हिँड्यो कि
अगाडि बस्नु भएन पछाडि बस्नु
होला त। हाम्रो तलकपुर बजार है यो चाहिँ, पूर्वी एरिया, पूर्वी क्षेत्र। त्यो अब चाहिँ हामीले यहाँनिर अब बेहुलालाई वेट गरेर होइन, बेहुलासँगै जानुपर्ने हुन्छ हामीले।
हामी।
बेहुलालाई अघि अघि राखेर यहाँनिर हामीहरू बस्नुपर्ने हुन्छ। खै बेहुली किनभने जस्तो लाग्यो मलाई। यो बेहुलीको घर चाहिँ बाटोमै रहेछ। सालो केटो सोल्टिनीहरू पुरै हेरिरहेको रहेछ, आउनु कि आउनु भनेर बोलाइरहेको छ। हामी चाहिँ नगइदिने। अब बेहुलीको घर त्यहाँ रहेछ, उत्रिसक्नु भएको छ होइन। बेहुलो हाम्रो बेहुलो यता उत्रिसकेको छ। दिपक दाई, दाईको चाहिँ खिचिदिनुपर्छ यार, केक लिएर।
यस भाइ,
ड्रोन उडाउनु न, ड्रोन
के छ केटो
हेलिकप्टर खै?
हेलिकप्टर हुन्छ।
ओइ ओम तल
परेको हौ? कुशल दाई, बेहुलाको दाई उत्रे, बेहुलाको दाई उत्रे।
गरेको आउँदैछु, मैले देखेको छु भनेको।
ल त म अगाडि न, अगाडि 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 न।
के कस्तो हाम्रो बेहुलाको दाईलाई कस्तो फिल हुँदैछ दाई आज?
हाम्रो यहाँ अनि बेहुलाको दाइलाई चाहिँ फोकस गरौँ न।
How to feel?
Ganga छन् नि।
How to feel?
ल अहिले एकछिनमा भन्छु म how to. अहिले भरे हिँड्ने बेला जाडो भयो चाहिँ how to
कुशल दाईको म त हुँदैन दाई, म भित्र थाम्नु न, म त हालेको छु पुरै।
हो र, त्यही हाल्छु म लाउँछु।
ए म त बाटो माथि, म त जाडो छ, म त लुगा लगाएर आएको छु भित्र
के गर्नु पर्ने?
पुरै लिएर लिएर। आमामा हिरोनी हो। ल ल ल ल ल ल ल
आए नाच्नु पर्यो अब।
ल ल आफै गीत गाउँदै नाच्ने ल।
नाच्दै कुशललाई कस्तो फिल हुँदैछ भाइको नचा हेर्दाखेरि? दाइ कहिले हो तपाईँको?
नयाँ गर्छ न, यतिले गर्छ नि।
साथीहरू तर बस्दै बस्दै खतरा आउँछ त के हेपेको हाम्रो चाहिँ हेपेको अगाडिबाट जानु, अगाडि के जानु, हामी बिदाई कार्यक्रम जानुपर्ने हुन्छ। बहिनीले खाना फालिन्छ, यिनले खाना छोडिन्, प्याक गरेर लैजा भनेको मानिन। जाउँ ल, यहाँबाट हामी बिदा भएर जानुपर्ने हुन्छ। हामी अब जानुपर्ने हुन्छ।